हेलो अनि गुड आफ्टरनुन गाइस। आज चाहिँ लागियो नेपाल फेस्टिभल 2025तिर। एनआरएनए अस्ट्रेलियाले अर्गनाइज गरेको यो नेपाल फेस्टिभल क्यानबेरा 25 चाहिँ कमनवेल्थ पार्क स्टेज 88मा भइरहेको थियो र त्यतातिर लाग्यो। मैले छिर्ने बित्तिकै के देखेँ भने नेपालको धरहरा, मस्जिद अनि पछाडि रहेको टेन्टमा चाहिँ पिक्चर्सहरू जसले चाहिँ नेपाललाई चिनाउँदै, आइडेन्टिटी अफ नेपाल भनौँ न होइन, जहाँ पशुपतिनाथ थिए, अन्य मठ मन्दिर थिए र सगरमाथा पनि थियो। अनि टेन्टको भित्र चाहिँ अरू सोभिनियर्सहरू थियो, जस्तै बेहुलीको लुगाहरू अनिखेरि अरू ट्रेडिसनल सामानहरू जुन चाहिँ हामीले ट्रेडिसनल युज गर्छौँ। म अलिक ढिलो भइसकेको थिएँ, नेपालीहरू टन्न आइसकेका थिए अनि त्यहाँ सांस्कृतिक कार्यक्रम पनि सुरु भइसकेको थियो। यहाँको क्यानबेराको लोकल आर्टिस्टहरू स्टेजमा नाचिरहेका थिए भने स्टेजको दुईतिर चाहिँ नि फाइनेन्स र एजुकेसनको स्टल राखिएको थियो र ठ्याक्कै अपोजिटमा चाहिँ नि खानेकुराको स्टलहरू र फुड ट्रकहरू राखिएको थियो। It was really amazing है। क्यानबेराको लोकल आर्टिस्टको गीतको मनोरञ्जन गर्दा गर्दै अनि सुरु भयो हाम्रो इन्टरनेसनल आर्टिस्ट समीक्षा अधिकारीबाट अनि उहाँको अहिले चलिरहेको फेमस गीत दुश्मन छ धेरै। अनि यो सँगै उहाँले अरू आफ्नो फेमस गीतहरू पनि गाउनुभयो। अनि अडियन्सको डिमान्ड अनुसार दुश्मन हेरेको हेरे उहाँले फेरि एकचोटि गाउनुभयो र सम्पूर्ण त्यहाँ आएका व्यक्तिहरू नाचिरहेका थिए, झुमिरहेका थिए। अहिलेको ट्रेन्डिङ सङ भएको हुँदा it was क्याची होइन। अनि त्यो सँगै हामीहरू वेट गरिरहेका थियौँ हाम्रो दोस्रो कलाकार शिव परियारजी। आफ्नो छोटो मिठो इन्ट्रोडक्सन पछि शिवजीले पनि आफ्नो फेमस गीतहरूबाट
एक्साइटेड भएर कि एक्साइटेड भएर केही छैन।
अनि मलाई बदनाम गर्ने र बदनाम हुने साथीहरू यिनीहरू हुन् भनेर सट्ट घुमाइहालेँ नि। साथीहरूसँग नेपाल फेस्टिभल मनाउन जाँदा नि रमाइलो भयो र शिव दाईको गीतहरू होइन, हामी एट्टिज नाइन्टिजका मान्छेहरूलाई हामीले सुने सुनेको गीतहरू, रिलेटेड गीतहरू, we were really jamming yesterday होइन, रमाइलो भइरहेको थियो। Finally the wait is over अनि कन्दराको यो म्युजिक भिडियो सँगसँगै सुरु भयो कन्दराको इन्ट्रोडक्सन। अरू आर्टिस्टहरूको इन्ट्रोडक्सन भइसकेको थियो जब मैले यो क्लिप्स लिइरहेको थिएँ। And then the musical entry of Kandara with the countdown was awesome है।
रबर लाग्दो कान्छीको यौवन ठट्टा गर्दै पैसा ढल्केछ, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, त्यही रुमालमा पल्सासेको, त्यही रुमालमा पल्सासेको फुल राखे मैले। ए आँखाको रिमझिमले मन नै खलबलाइदिने।
अनि कन्दराको म्युजिकमा हामीहरू चाहिँ मस्त फुल अन मनोरञ्जन गरिरहेका थियौँ। बिस्तारै बिस्तारै सर्दै सर्दै हामी अगाडि पुगिसकेका थियौँ। पुरानो गीतहरू त सुनियो तर कन्दराको नयाँ गीतहरू पनि सुनियो। विवेक ब्रोले भनेअनुसार युट्युबमा गएर हेर्नु भन्थे अनि गएर घर गएर सुन्ने हो भनेर चाहिँ अरू गीतहरू सुन्नतिर लाग्यो। It was really amazing. Well, finally home guys होइन। म चाहिँ चाँडै निस्किनु पऱ्यो किनभने बाटोमा ट्राफिक पनि त्यस्तै हुन्थ्यो, घर आइपुग्न अलिक टाइम नै लाग्ने थियो। And the day was really great होइन, it was fruitful होइन, राम्रो भयो। अनि के भन्छ, आर्टिस्टहरू पनि एकदम बब्बाल थिए, समीक्षाजी होइन, शिवजी अनि कन्दरा ब्यान्ड होइन, they were fabulous के, जसरी आफूलाई होल्ड गरे, जसरी आफूलाई रिप्रेजेन्ट गरे होइन, एन्ड आर्टिस्ट भने आर्टिस्ट हुन्छ, they are all के भन्छ सिजन्ड आर्टिस्ट भने जस्तो होइन। They did really good होइन। लोकल आर्टिस्टहरू पनि दामी गरेको हो होइन, तर सुनेको गिटारमा रम्न बेग्लै मजा आउँछ नि। And you guys, thanks for watching this, and you guys hopefully subscribe and like my video होइन। Please subscribe my YouTube channel as well. See you on the next one.